के गराइदिने हो खोइ, यसरी यहीँ बारिदिन्छु है, बफ बनाइदिन्छु। पात त्यस्तो नगर छोरी, फोहोर। अब जाने हामी, तेरो आमा आएर नजा यताउति भन्यो भने नजाने होइन नि, फेरि रोइधोइ गरेर भयो नि हिँड्ने है। जान्छु म त भन्ने है, ठुलो मम्मीसँग जान्छु म भन्ने। ल भयो, ल हिँड अब, ल हिँड छोरा।
होइन, कहाँ हिँडिन् भनेको?
कस्तो कहाँ हिँडिन् भन्ने हो र, आज हामी उ त्यहाँ माथि डाँडामा घुम्न जान लागेको।
कहाँ डाँडामा यो बच्चाहरू बोकेर कहाँ किन जानुपर्ने? नजाऊ, नजाऊ ल।
कस्तो किन जान पर्ने हो र?
के को लानु पर्दैन, बच्चाहरूको बानी बिग्रिन्छ। आजै घुमाउने भोलि नै घुमाउने।
कस्तो बानी बिग्रिने हो र? घुम्ने खेल्ने खाने त यिनीहरूको उमेरै हो त, घुम्न परेन खेल्न परेन?
पढ्नु बेलामा यसरी घुमाएर हुन्छ? होमवर्क गराउनु पर्दैन?
त चाहिँ अब होमवर्क आएर गरिहाल्छन् नि,
नजा नजा, भित्रै हिँड तिमीहरू, नजा।
पर्दैन।
नाइ, म ठुलो मम्मीसँगै जान्छु।
होइन, यो के भएको के जहिले पछि पछि? छोरा नजा ल, बहिनीलाई पनि नजा भन, जानु पर्दैन है।
आइज छोरो।
एकचोटि घुमेर आउँछु पर उता ब्याग।
न होइन, बच्चाहरूको बानी बिग्रिन्छ भन्ने कुरा थाहा हुन्न?
कस्तो बानी बिग्रिने हो भनेको के घुम्दैमा बानी बिग्रिन्छ मान्छेको? के मैले नराम्रो काम गर्न लिएर जान्ला हो र?
बिग्रिँदैन? अब
घुम्न जान नि नपाउने बच्चाहरू बिचरा।
आफू पनि कुरु कुरु के के काम गरेको भएको भए हुन्थ्यो। म एउटाले काम गर्नुपर्ने, जहाँ हिँडे पनि
गर्न पर्यो त, काम गर्छु भनेर सौतामाथि खान आएका मान्छेले त गर्न पर्यो त के अरे नि।
त्यही त। सौतामाथि म त्यतिकै घुस्रिन आएको होला। आफू बाजी भएर बच्चा जन्मिन नसकेर नपाएर मलाई भित्राएको हो जबरजस्ती तिमीहरूको बुढाबुढी मिलेर।
हो त्यही छोरछोरी पाउनु भित्रको पाइस हुर्काइस अब निस्केर जा त्यसो भए।
होइन, तिमीहरूले मलाई ल्याउने बेलामा चाहिँ मैले बच्चा पाउन सकेन, बच्चा भएन मेरोबाट, तिमी गएपछि त बच्चा हुन्छ होला हिँड भनेर जबरजस्ती लिएर आएर अहिले बच्चा जन्मिसकेपछि बच्चा हुर्किसकेपछि जा भनेर अलिकति लाज लाग्दैन?
अनि जा भनेको तेरो व्यवहार अनुसार तेरा कुरा अनुसार पो जा भनेको त, के मैले धकेले छु र? अब घुम्न जान्छु भन्छ नि, ल ल जा त्यसो भए त तेरै आमासँग बस, ल ल ल
नाइ,
होइन, यिनीहरूको स्कुल पठाउनु पर्दैन?
बस आइज।
स्कुल पठाउने बेला भइसक्यो।
किन पठाउनु पर्यो स्कुल? एक दिन दुई दिन स्कुल नगएर केही हुन्न। उहाँ डक्टर पाइलट पढेको त केही भएन, नर्सरी एलकेजी युकेजी 1 2 3 गर्दै त्यही कहरा र एबिसिडी पढाउने हुन् 5-6 वर्ष। केलाई पठाउनु पर्यो? जानिसकेछन् कहरा र एबिसिडी।
चुप्प लाएर बस, मेरो छोराछोरीलाई स्कुल पठाउनु पर्छ।
ल जा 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 जा
जस्तो अब आफू उस्तो गरेर हुन्छ, बस आइज, स्कुल जानुपर्छ। आऊ छोरा आऊ, आऊ छिटो।
जा बस।
जानु।
ती
बानी खत्तम बिगारिसक्यो कि उसले गरेर।
बानी मैले होइन, तैँले माया गर्न जान्न पर्यो नि छोरछोरीलाई।
त्यही त, माया गरेर हुन्छ, माया गरेर पुग्छ, पढाइ लेखाइ गर्नु पर्दैन। कहिले कहिले
ए पढे लेखाइ पढ्छन् भाग्य हुनेले, नपढेर नि तैँले बाहुरा बजाएर खाएकै छस्, यसले नि खान्छ। पन्सा पन्डीको मात्रै भविष्य राम्रो भएर
त्यही त, अर्काको छोराछोरी बिगार्न मात्रै जानेको हो नि तिमीहरूले त।
अर्काको नभन्।
आफूले पाउनु सकेन, आफूले पाएर ल ल त आफूले पाएको भएको भए पो आमै पढाउनु पर्छ, मेरो छोरछोरीको भविष्य बिग्रिन्छ भनेर सोच्नु। आफूले पाउनु सकेन, अर्काको छोरछोरी जेसुकै होस् भन्ने सोच्ने त हो नि।
धेरै वचन नला है मलाई, धेरै वचन नला।
किन लाउँदैन? मेरो छोरछोरी बिगार्न लाउने अनि वचन नलाएर हुन्छ? उस्तै हो भने मैले चाहिँ घरबाट निकाल्न सक्थ्यो।
ए निकाल्न त निकाल्छ, तेरो क्षमता कति रहेछ ल निकाल, हेर्छु म पनि।
किन हो, किन हो? अब जे जस्तो भए पनि सौता हो भनेर राखेको भएर मात्र हो।
राखिस्।
मलाई धेरै रिस नउठा। खुरुक्कना कतिखेर ल्याउँछस् मेरो छोरछोरी? खुरुक्कना स्कुल लाने बेला भइसक्यो। घरमा केही पाकेको छ कि छैन?
कहाँको डुलेर आइकियो छ नि यहाँ, कसले पकाएर राखिदिन्छ र?
डुल्न गएको होइन, गोठमा गएको देख्दैन आँखा फुट्या छ।
ए अब पका त्यसो भए। ल तेरो आमाले नजा भन्छ, नजा अरे, तिमीहरू त यहीँ बस अरे,
सक्दिनँ म पकाउन।
जाने।
ल यहीँ बस।
नाइ जाने के।
आऊ जानुहुन्न अब स्कुल जाने बेला।
यस्तो गर्छन् उसले आफ्नो छोरछोरीलाई फकाएर हात लिन सक्दिनँ, आ तेरा छोरछोरी हुन् कि मेरा छोरछोरी हुन् भने जस्तो छ यहाँ।
त्यही त, फकाउने बेलामा आफूले भित्रभित्र मैले नसुनिकन फकाइसक्यो। जा तिमीहरू दुईजनालाई पढे कम मात्र भयो भने मैले यति कुट्छु कि तिमीहरू दुईजनालाई, तिनैजनालाई कुट्छु। पहिले त यो बिगार्नेलाई कुट्छु, अनि त्यसपछि यो दुइटालाई कुट्छु मैले।
त्यही त जाता बित्ति सपार्ने भयो कि अर्काको पोइ खोसेर आउनु छ, अझै ठुलो कुरा गर्छ।
त्यही त, त्यसो भए त यो बच्चा पनि तैँले यो बच्चा तैँले पाएको हिँड, आइज छिटो आइज, आइज भित्र भित्र आऊ छिटो भन।
लग ल लग ल लग रुवाउँदै लग, ल रुवाउँदै लग, ल ल ती ल ल लग ल लु लग।
दुईजना होइन, तिमीहरू पढ्ने मन छैन? तेरो ठुलमम्मीको पछि पछि लागेर हुन्छ? भोलि पर्सि जस्तो तेरो ठुलमम्मी त्यस्तै बन्छ तिमीहरू, यसरी लखर लखर हिँडेर।
म जतिको बने त भाग्यको कुरा हो।
भाग्यको कुरा हो, घुम्न सुम्न जानु पर्दैन, खुरुक्कन त्यहाँ
9 महिना भुँडीमा बोकेर बिहाएर मात्रै आमा बन्निन्न के, जन्मेसी गर्ने व्यवहारले हो आमा बन्ने।
ओ गर्ने व्यवहारले तैँले हुर्कायो होला, तैँले अति नै गर्ने अचम्म छ।
ल जामिन केटाकेटी हो, जान्छौ भने जान्नौ भने बस हो। ल ल ल।
जा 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 जा, भरे भोलि पर्सि फेल हुँदाखेरि थाहा हुन्छ क्या अलक्षिणाहरू।
यो आफ्नो बच्चै त्यस्तो छ त, पछि पछि लाग्ने। यसले बानी बिगारेको हो के? यसले कहाँ लगेर के गर्नको लागि यसरी जतिखेर घुमाउने जतिखेर घुमाउने भनेर यसले फकाएर यसरी हिँड्या हो के? के गर्नको लागि हो के यो दुईटा बच्चालाई? आफूले पाउनु सकेन, यो सौताको छोरछोरी त हो नि भन्ने सोच्या होला के यसले? के गर्दो रहेछ म पनि हेरौँला। केही गर्ने छैन, केही गर्ने छैन, भित्र भात पकाउने छैन, पानी लिन जाने छैन, गोठ जानु छैन, खालि बिहानभरि बिहान 8 बजे उठ्यो, खालि यहाँ दुईटा बच्चा सम्हाल्यो, यता घुम्न जाऊ भन्यो, उता घुम्न जाऊ भन्यो, त्यसरी हिँडेर यसलाई आनन्द छ क्या यसलाई। म पनि एक दिन त म पनि पानी पनि नल्याउने, भात पनि नपकाउने, गोठमा पनि नजाने, अनि त्यसपछि हेरौँला, त्यसपछि गर्छन् के। ओहो कम्ता कि रहेछ नि यो।
त्यो भकारो पनि सोर्दैन, के गर्नु र, आफै सोर्नुपर्छ। के हिलो हुँदा लाउन मिल्छ नि त हाल्नलाई।
ए दाइ, ओ दाइ, के गर्दै हुनुहुन्छ?
म र यो भगाएर सोर्दै थिएँ, अनि कहाँ हिँडेको बहिनी?
हिँड्नु त तपाईँको यहाँ आउन लाग्थेँ।
ए किन र?
तपाईँको कान्छी बुढीको के कस्तो फुर्सद छ? मेरो गहुँ उठाउन थियो, पानी आउने जस्तो नि गरेछ।
खोइ अब फुर्सद छ कि छैन, भर्खर यतै थियो, घरतिर गयो होला, बरु घरतिर जाउँ
ए
त्यो सोध्नुलाई। मैले यो भगाएर सोर्दैछु, त्यही भएर भगाएर सोर्दैन।
तपाईँहरूको सक्यो गहुँ साउ काटेर?
ए हाम्रो अब सके भनौँ न, अब गहुँ काटेर पनि।
ए गाई त अब त्यही एउटा त होला न अहिले त।
गाई चाहिँ एउटा हो।
मल त टन्नै गराउनु भएछ, मलाई मल नि चाहिएको थियो। अब गहुँ काटेर सक्यो, त्यही उठाउन छ, उठाउनलाई त्यही मान्छे चाहिएछ। उठाएर सक्यो भने मलाई नि अलिअलि मल दिनु होला।
कति के चाहिने हो? चाहिने त हामीलाई पनि चाहिन्छ। अब
डोकोको कसरी दिनुहुन्छ?
डोको त 200 रुपियाँ हो नि।
200 रुपियाँ? 100 रुपियाँ डोको दिनु होला। अब
100 रुपियाँ डोको त अहिले त हिजो आज केही पनि आउँदैन बहिनी। त्यो 200 रुपियाँ डोको त यहाँ सस्तो भयो, 300 भन्ने ठाउँमा 200 भन्यो।
हुन्छ, अब चाहिँदा लगाउँला। अब उठाउन थियो के अरे, बरु तपाईँको फुर्सद छ भने तपाईँ नि आइदिनु होला, छिटो हुन्थ्यो।
मेरो अलि काम बिजी छु म चाहिँ, अलि फुर्सद छैन। घरतिरै गएर सल्लाह गरेर गयो हुन्छ नि त।
सल्लाह गरेर त जाने हो के अरे।
म पनि जान्थेँ, यहाँ काम छ, यहाँ कुरो पकाउनु छ, यहाँ यताउति छ।
मेरो फेरि ऊ पानी आउने जस्तो नि गरेछ क्या, त्यहीले मान्छे नि अलि धेरै चाहिएछ। अब सबै अहिले गाउँको सिजन हो, सबै आफ्ना खेतमा लागेछन्, त्यहीले लगाम कि भनेको बोलाएर
त्यही त पानी
जान्छन् कि जाँदैन नि त तपाईँको बुढी नि?
खै अब जान्छ जाँदैन, अब घरतिरै गएर कुरा गर न भन्दैछु त। अब गयो भने त लिएर जाऊ के अरे बहिनी। अब किन नजानु, जान्छ होला त।
जा
अब पानी पनि पर्नु लागेछ, अब छिमेकी भनेपछि अब मर्नु पनि चाहिन्छ, पर्नु पनि चाहिन्छ नि त।
त्यही त। अँ
त्यही हो, यसो कुरा मिलाएर जाँदा हुन्छ कि।
ल ल, म गएँ त्यसै घरतिर जान्छु।
ल हुन्छ हुन्छ।
ल मल चाहिँ दिनु होला अलिअलि, गलेको नै रहेनछ भर्खर।
अब कहिले के चाहिन्छ मलाई, कति के चाहिन्छ त भन्नु आउनु नि, म दिउँला नि त। के गर्नु, पानी पर्नु लगाएर गहुँ भेट्नु लगाएर भन्नु आउँछ। अब बुढी घरमा छ कि कता छ, भर्खर यतै थियो, यहाँदेखि गएपछि कहाँ पुग्यो, पुग्छ। ल भ्याइयो यसको पनि, यस आबेल पनि त्यही होस्। अब कुरो चाहिँ पकाउनु पर्ने हो भने हो के अरे, कुरो पकाउनु पर्यो, गाईलाई कुरो दिनुपर्ने छ।
यतिखेरसम्म नि आउँदैन ल्याउँदैन बच्चा, कहाँ चाहिँ गएको होला। अब साग पनि यति नै रहेछ, पकाइदिनु पर्यो। स्कुल लाने बेला भइसक्यो भन्ने कुरा थाहा छैन, खालि लखर लखर डुल्यो घुम्यो, बच्चाको पढाइ बिगार्न मात्रै जानेको छ।
ए भाउजू, के गर्दै हुनुहुन्छ?
ए के गर्नु नि नानी, यहाँ हेर्नु न हौ, साग पनि यति नै रहेछ, बच्चाहरू स्कुल पुऱ्याउने बेला भइसक्यो, अहिलेसम्म ल्याउनन्।
ए कसले लगेको र?
कसले हुनु नि अब, ठुलो मम्मीले कसले भन्नु, अब आफ्नै बच्चा जस्तो।
ए म त खेतमा मेला जान पर्यो कि तपाईँ सहयोग गर्दिन।
म त जान्न है नानी, म त जान्न, म त दिक्क भएको छ। मलाई त बच्चाहरूको पढाइ बिग्रिन्छ, अब ट्याममा स्कुल पनि नपठाउने, खालि आजै घुमाउनु जाने भन्ने, भोलि घुमाउनु जाने भन्ने, खालि ऊ अघि पनि पुत्त निस्केर गयो, लिएर गयो, कहाँ जाने भनेर त ऊ डाँडा माथितिर घुम्न जान लगाएको अरे।
एकछिनको काम हो कि हिँड्नु त, गहुँ काटिसकेको छ, उठाउने मात्र छ। पानी आउने जस्तो गरेछ। अघि नै उता गोठमा दाइले भेटेको थिएँ, अनि कहाँ हुनुहुन्छ भाउजू भनेको, अनि घरमै छ, घरमै गएर कुरा गर्नु भन्नु पऱ्यो। म घरमै आएको, एकछिन हिँड्नु के सहयोग गर्दिनँ म, अनि बरु आइदिउँला तपाईँकोमा। पानी आउने जस्तो गरेछ, भिजाइदियो भने पुरै बिग्रिन्छ, कालो भएर जान्छ।
उसैलाई अर्को भाउजूलाई बोलाएर लानु नानी, म चाहिँ जाँदिनँ, मलाई यहाँ काम गर्ने जागर केही छैन, टेन्सन बढी, कति टेन्सन। त्यो होइन, आफूले छोराछोरी जन्माउन नसकेपछि त अर्काको छोराछोरीलाई त अब पढाउनु पर्छ, अर्काको भए पनि अब आफ्नै पोइको भएपछि त भने त उनी बच्चाहरूलाई के भनेर सिका हो कि के गरेर सिका हो कि के हो कि जानु पर्दैन, बस न, अब स्कुल जानुपर्छ छोराछोरी भने त रोएर पछि लाएर कम्ता छैन बच्चा पनि त्यस्तै।
अनि नलग भन त भइहाल्यो नि।
अनि तेरो बच्चाहरूलाई किन ऊ गर्नुपर्ने, पढाउनु पर्ने, अरूलाई खोइ कति कति ठुल्ठुलो पढे मान्छेहरूले त जागिर पाएको छैन, यो दुइटीले किन बाउ गर्नुपर्ने, पढाउनु पर्ने, जानेको छ त।
अब आज स्कुल छुटिहाल्यो, अब छुटिहाल्यो, अब 11 बजिसक्यो अहिले। त्यसले हिँड्नु के, मेरो काम सघाइदिन हिँड्नु, पानी आउने जस्तो गरेछ,
म त म जान्न, मलाई जानै मन छैन।
छरछिमेकमा काम लाग्छ।
म यो भात तरकारी पनि बनाउन पनि मन लागेको छैन मलाई, यिनीहरूको व्यवहार देख्छ।
कस्तो हो के भाउजू नगइदिने छिमे।
अनि दाइलाई बोलाउनु पर्दैन त दाइ? अनि कति टाइम लागेको रहेछ त अनि?
दाइलाई भनेको उता के के सफा गर्दै हुनुहुन्थ्यो, म त गोठको काम गर्दैछु, जाऊ त्यहाँ भाउजूलाई भन भनेर म त घरमै आएको। अब तपाईँ नि नाइ भन्नुहुन्छ, कसलाई जाम खोज्न, बरु मान्छे खोजिदिनु।
ए भनेपछि घरको काम पनि मैले गर्नुपर्ने रे, अनि मेलापात कसैको सहयोग गर्न जानु पनि मै जानुपर्ने रे। होइन के गर्न खोज्या हो के यो बुढो हो, यो सौता भनौतोले के गर्न चाहिँ खोज्या होला के? एउटा एकतिर बच्चा बोकेर हिँडिदिने, एउटा खोइ गोठ जान्छु भनेर के गर्छु भनेर बिहानभरि बिहान बिताइदिने, अनि मैले मात्र के गर्नु? अहिले आएर खाना किन नपकाएको भनेर मलाई नै उल्टै गाली गर्ने हो। आज मलाई त घर छोडेर जाऊ रे, ठुलो भाउजूले त त्यस्तो भन्छन्।
अब के गर्ने त, अब जानुहुन्न भने अब धेरै कर गर्दैन, जान्छु त्यसै जानुहुन्न भने।
बाटोतिर यसो अब अर्को भाउजूलाई भेट्यो भने त नि अब लिएर जानु नानी, म चाहिँ
सघाइदिनु तपाईँले अलिअलि सघाइदिनुहुन्थ्यो पहिला नै। अब जेठी भाउजूले कहिले आइदिनुहुन्न भन्दा नि त्यसले म त भन्न मन नि लाग्दैन। अब तपाईँ अलि बिजी जो हुनुहुन्छ, ल भयो, म अरूलाई खोज्छु त्यसो।
ल ल नानी ल, कि एकछिन बसेर जानु।
ल जान्छु, मेरो यहाँ पानी आउने जस्तो गरेछ, उठाउन जान छ, बिस्तारै भए नि उठाउँछु म।
ल ल ल। होइन यिनीहरूको सन्तानले के गर्न लागेको के? घर गएर भाउजूले भन्न जाऊ भनेर रहेछ दाइजूले। अब जेठी स्वास्नी चाहिँ कहाँ गएको हो दुईवटा बच्चा बोकेर? कमसेकम बच्चाहरूको यो स्कुल बिग्रिन्छ, यसरी नलैजाऊ, तिमीले पनि सकेको काम गर भनेर भन्नुपर्छ नि। होइन आफ्नो बुढीले चाहिँ केही पनि नभन्ने, नपाउँदाखेरि के भने जस्तो, पाउँदाखेरि के भने जस्तो, त्यस्तो पो भयो।
ए आमै आमा
होइ होइ,
के गरेछौ ए भित्र बाहिर आऊ आए।
ओहो, यसले त नाति नातिना सबै बोकेर आएछ।
अनि हेर्न मन लाग्यो भन्थ्यौ त हिजो। अनि
अनि मलाई आएछ नि, के गर्नु, यही भए पनि यसो नाता नातिनी जस्तै माया लाग्छ। अर्कैकै भए पनि अब तेरोबाट हुनु नसके पनि के गर्नु छोरी, जे भए पनि आमा भनेपछि तिमीहरू तेरै पछि लाग्छन् यिनीहरू। मलाई माया लाग्छ नि नाता नातिनी, नाति हेर्न कति माया लाग्दो छ फेरि नातिनी हेरे त्यस्तै।
चकचके छ यो नाति चाहिँ अलि भनेको नमान्ने, जिद गर्ने, एकचोटि भनेको कुरा नसुन्ने, यस्तो खालको छ।
अनि ठुलो मम्मीलाई भने मान्नुपर्छ नि त नाति। अनि मामा
कस्तो थाहा छैन भनेको मान्नुपर्छ भन्ने थाहा छैन।
त्यही त भने नमान्ने, मान्ने
ए आमाले सिकाउँछ होला नि, त्यसले भनेको नमान भनेर सिकाउँछ।
सिकाउँदैन? के सिकाउँछ छोरी, के सिकाउँछ? मम्मीले ठुलो मम्मीले भनेको नमान भनेर सिकाउँछ त? हो,
ए अहिले नि हिँड्न लाग्दाखेरि किचकिच गरेर म घुम्न लिएर जान लागेको भनेको थिएँ, किचकिच गरेर रिसेर अलिअलि होइन भने ए के हो रे, कसरी हो रे, कहाँ लग्ने होस् रे,
अँ अँ अँ
तैँले बिगारिस् रे, धुन्दा थियो धुन्दा।
ल हुन्थ्यो छोरी, हुन्थ्यो, के गर्नु, यही भए पनि तँसँग अघि पछि लाग्छ। यही भए पनि उसले जे जस्तै सोच्यो भने नि आफ्नो धर्म नछोड, यिनीहरू अहिले बच्चै छन्, भोलि पर्सि त ठुलो मम्मीले यस्तो गरेको थियो नि, माया गर्थे नि हामीलाई सानोमा भनेर सम्झिन्छन्। उसले जेसुकै भनुन् छोरी, अब यिनीहरूकै मुख हेर, आमा चाहिँले जे भने पनि यसो कहिलेकाहीँ घुमाउनु पर्छ, यसो कतै लानुपर्छ भन्ने पनि कस्तो थाहा नभएको आमा चाहिँलाई।
खोइ केही थाहा छैन, उही घरै राख्ने, किताबै घोकाउने, आफू गरिबकी छोरी दुःख पाए कि पढ्न पाइने के रे, त्यही भएर यिनीहरूलाई चाहिँ फेरि पढ्न पाइनँ र म केही हुन सकिनँ, यिनीहरूलाई पढाइदिन पाए टाठा बाठा हुन्थ्यो भन्ने सोचेर जतिखेरै त्यही किताबै हेरेको हेरै, त्यही किताबमै आस, किताबकै बास गर्छे।
त्यो अनि त्यो किताब त स्कुल जाँदा पनि किताब, घर आउँदा नि किताबै गरे त यिनीहरूको दिमागले पनि त लिँदैन नि त।
अब
कहिलेकाहीँ त यसो दिमाग फ्रेस हुनलाई अनि यसो उसो कतै लाने, घुमाउने, देखाउने, त्यसो गरे पो बच्चाहरू टाठो पाठो हुन्छ, सबै कुरा जान्दछन्, बुझ्दछन्, चारैतिरको कुरा सुन्छन्। अब त्यो घरमै राखेपछि त अनि त्यो बद्ध भैँसी जस्तो थुनेको थुने गरी के टाठा पाठो हुन्छ? कस्ती रहेछ आमा चाहिँ त जङ्गली नै छ कि क्या हो,
जङ्गली एक नम्बरको दिमागै नभएको।
कति जङ्गली रहेछ। बच्चा मात्रै पाएर हुन्छ बच्चालाई पनि त।
ल के छ आमा खानेकुरा खान पर्यो, यिनीहरू नि भोकायो होला नि, भोका छौ?
भोक लागेछ तिमीहरूलाई?
भोका छन् रे
मलाई त लाग्यो।
यिनलाई लाछ रे।
लागेन?
यिनलाई छोरा र छोरीमा नि भेदभाव गर्छ के रे, त्यो छोरालाई खाना दियो होली बिहानै, छोरीलाई दिइन होली, तिमीलाई दिने खाना बिहान?
ए
ती भेदभाव गर्ने, छोरा उसलाई बुढेसकालमा पाल्ने रे, छोरी चाहिँ हेला गर्ने।
ए
ए अचम्मै कि छेकेको। ल हिँड भात खान,
त्यसो नगर है छोरी, त्यसो नगर। अब त्यो छोरीले पनि हेर्छन्, अहिले त छोराले भन्दा छोरीले धेरै हेर्छन्। आफूले माया दे, माया दियो, आफूले माया दिन जाने भने यिनीहरूले भोलि तिमीलाई पनि पाल्ने, हेर्ने, टाल्ने सबै गर्छन्। मलाई हामीलाई सानोमा यस्तो गर्छे, सानो मम्मीले ठुलो मम्मीले उसो गर्छे भनेर सम्झिन्छन्। हेला नगर्नु। उसको आमाले जे जस्तै भने पनि, जे जस्तै गरे पनि आफूले हेला नगर्नु। अब के गर्नु त, अब तेरोबाट भएन, अब संसारको लागि भने नि अर्को ल्याउनै पर्ने भयो, ज्वाइँलाई पनि बाध्यतै भयो।
ल जाम भात खाम आमा, हुँदैन यिनी कुरा।
अब ल हिँड, ल हिँड, ल ल हिँड।
म त यिनीहरूलाई देख्न मन लाग्यो भनेको थियो र लिएर आइदिएको।
त्यो जे भने ल्याइदिएछ, न्यास्रो लागिरहेको थियो नाता नानीको। ल हिँड, ल भित्र आइज है नाति।
ल
यो नाति चाहिँ अलिक बदमास छ जस्तो छ।
के यो आमा जस्तो छ, यसको आमा जस्तो चकचक गर्ने, छोरी चाहिँ ठिक छ।
ल ल जाओ, ल जाओ, म भित्र उ गरेर आउँछु। के खाजा खान्छौ त? चाउचाउ साउचाउ के ल्याइदिउँ कि चिउरा सिउरा खान्छौ कि
भातै खान पाए हुन्थ्यो नि, मासु भात।
मासु भातै खान्छौ? ल ल म पसलबाट किनेर ल्याउँछु, भित्र बस्दै गर, आगो सागो फुक्दै गर है। म पसलमा के गर्नु, बल्ल बल्ल आउँछ त्यो नाति नातिना भएन, आफ्नो आफ्नो कोखबाट नभएपछि त्यो सौताको भए पनि रहर लाग्दो होला उसलाई पनि। सौता चाहिँ भनाउँदी कति दुष्ट हो, आफ्नो बच्चालाई माया गरेको छ, माया गर्छे, लिएर कतै कतै हिँड्छे, कति घर मात्रै राखिरहनु भन्ने सोध्छे। आफ्नो छोरी सौता चाहिँ त्यस्तो सोध्दिनँ, सौताको जात न त परी, के गर्नु, आफ्नो कोखबाट भइदिए भए किन त्यो सौता बच्चा च्यापेर हिँड्थे र बरा, त्यसलाई पनि चिन्तै छ के गर्नु, बच्चा केटी नभएपछि। अब सम्झाउनु त सम्झाएको छु, के गर्ने, सम्झाएर मात्रै पनि भएन। ल के गर्ने, हरे राम हरे कृष्ण। भगवान्ले एउटा मात्रै छोरी नै भए पनि दिइदिएको भए पनि त उसलाई पनि चित्तै बुझ्थ्यो नि बिचरा। त्यो बच्चाहरू सौतैकै भए पनि आमाले आमालाई भन्दा नि बढी गर्दो रहेछन् गर्न त। अघि पछि लागेर मालासम्म नि मलाई नि कति देख्नु मन लागेको छ नि, आफ्नै नाता नातिनी उसैको कोखबाट जन्मे जस्तो लाग्छ। ल्याउँछ बिचरा, बेला बेलामा ल्याउँछ, न्यास्रो मेटिन्छ।
छिटो गरेर लिएर आउनु क्या आमा।
ल ल म लिएर आएँ, ल ल ल लिएर आएँ, ल म जान्छु है, लिएर आएँ। अब के खान्छौ त? कुखुराकै खान्छौ कि खसीको खान्छौ? म लिएर आउँछु, ल ल ल।
होइन, हिजोदेखि यो बच्चाहरू बोकेर कहाँ चाहिँ मर्या हो के? तेरो स्वास्नी आएको छैन?
आउँछ होला हौ, आउँछ होला।
के को आउँछ होला आउँछ होला, कहाँ कहाँ चाहिँ गएर बस्छ त रातभरि? ऊ जहाँ बसे नि हुन्छ, बच्चाहरू चाहिँ बच्चाको माया लाग्दैन, अलिक चिन्ता हुँदैन?
अब घुम्न जाने बहाना बनाएर बा माइती गएर बस्यो, के थाहा त।
माइती गए पनि जहाँ गए पनि मेरो छोरछोरी त ल्याइदिनु पर्छ नि त नि।
ल्याउँछ क्या ल्याउँछ। तेरो
ल्याउँछ कि तिमी तँलाई भनेर गएको छ हो?
छैन क्या, मलाई पनि थाहा छैन क्या।
छैन भने त खुर्कन मेरो छोराछोरी खोजेर लिएर आउने।
नकर भने टाउको दुखिरहेको
नकराउनु न, तँलाई यहाँ टिपेर पछाडिदिन्छु नि फेरि, मलाई धेरै रिस नउठा। तँलाई आफ्नो छोराछोरी ल्याएको छैन, त्यो त जहाँसुकै जाओस्, त्यसलाई त्यो मतलब छैन उसको लागि त।
छोरा पनि ल्याउँछ, छोरा पनि ल्याउँछ, छोरी पनि ल्याउँछ, धेरै नकर न।
त्यो कुकुरलाई भनेर गएको रहेछ, त्यसो भए कहाँ गएको भन्दा?
मलाई भने पनि छैन, तर मैले विश्वास गरेको क्या आउँछ।
थुक्क कुकुर, कुकुरले मात्रै विश्वास गर्छ क्या।
उसको पनि त छोरा छोरी हो नि त, लिएर आइहाल्छ नि त।
उसले पाएको हो, उसले जन्माएको हो, उसले 9-9 महिनासम्म कोखमा राखेर पेटमा राखेर उसले पाएको हो, उसले दुध खुवाएको हो।
उसले पाए पनि नपाए पनि, दुध खुवाए पनि नखुवाए पनि त उसको पनि त अधिकार लाग्छ नि त।
अधिकार लाग्छ भने त्यो उसको मात्र खुसी गरेर यहाँ जानु छैन त्यहाँ जानु छैन घुम्न जान्छु भने मान्छे अहिलेसम्म आउँदैन, लान पाइन्छ?
आउँछ कि आउँछ, धेरै नकर न।
आउँछ होइन, अहिले खुर्कन खोज्न जाने कि?
कहाँ गएको छ अनि के गरेछ अनि म कुनमा जाने त खोज्नुलाई पनि?
अब छोडिदेऊ न, सधैँ यसरी घुम्न जाने भन्दै रात रात बिताएर आउँछ, कहाँ कहाँ जान्छ। त्यस्तो स्वास्नीले यहाँ घरमा भित्र राम्रो, मेरो स्वास्नी राम्रो हो भनेर बस।
के तिमीलाई पनि थाहा हुनु पर्यो फलाना ठाउँमा गएको छ भन्नु पर्यो, अनि पो खोज्नु जान्छ।
मलाई भनेर मर्नु पर्यो नि त नि, मलाई भनेर मरेन नि त। हामी त डाँडामा जाने भने मान्छे कि जङ्गलमै डाँडामा जङ्गलमै बास बसेर मर्या त त्यो।
अनि छोराछोरी स्कुल पढाइस्?
पठायो पठायो,
के भयो आज?
के भयो भनेर आफ्नो जेठी स्वास्नीलाई सोध्न जान।
के झगडा गरेर के हो?
झगडा गरेको होइन, त्यो छोराछोरीले जतिखेर नि घुमाउनु लानुपर्छ, उसले खालि घुमाउनु लाने रे, पढाउनु पर्दैन रे। यहाँ अहिलेसम्म ल्याएको छैन, 12 बजिसक्यो।
किन घुमाउनु लाउनु पर्यो?
सम्झाउने केही छैन, खालि घुमायो, पढाएको केही छैन। स्कुल लानुपर्छ नजान किन लानु पर्ने भन्दा ए पढाउनु पर्दैन, 1 2 खोइ के भने हो कि के के भने हो, त्यो जानिसक्यो रे। अनि ठुलो धेरै ठुलो पढ्ने मान्छेले पनि केही जागिर पाएको छैन, यिनीहरूलाई किन पढाउनु पर्ने, घुमाउन लान्छु भने। तैँले त संस्कार सिकाएन रे, तैँले फकाउन जानेन रे, उहीसँग मात्रै मान्छ रे भनेर लिएर गएको छ। होइन अब 12 बजी पठाउनु, 1 बजी पठाउनु स्कुलमा, भोक लागिसक्यो, कुर्दा कुर्दा अहिलेसम्म मुट्या छैन।
म पढाइसकेँ होला भनेको पो कुरा गरेँ नि त। 12 बजे पठाऊ भनेको छु मैले।
ठिकमा राख्नु सक्नुपर्छ।
अब कहाँ लग्यो अब?
सौता के गर्न आएको रे म, उरे घरबाट निस्केर जाऊ रे मलाई, तेरो छोराछोरी होइन रे। अझ
के गरेर खोजेको? जहाँ मिलेर कहिले पनि बस्दैन, झगडा बझगडा गर्छ।
के को मिलेर बस्नुपर्ने नि? के ल्याउने बेलामा कसरी ल्याएको थियो? म मेरोबाट बच्चा भएन, मेरो बुढालाई बिहा गरेर हिँड, मेरो सौता बन्न हिँड, म बहिनी बनाउँछु, बहिनी मान्छु, छोराछोरी भयो भने म राम्रो गर्छु भनेर लिएर आएको होइन। अहिले आएर सौता रे के रे, भयोभरको काम मैले गर्नुपर्ने रे, तेरो के काम रे? होइन सधैँ डुलेर मात्रै हुन्छ कि पहिल्यैदेखि डुलेर हिँड्ने बानी छ?
सबै कुरो मलाई थाहा छ, त्यो सबै कुरा भन्नु परेन। त्यो किन बालबच्चा लिएर जानु पर्यो स्कुल पठाउने बेलामा? कहाँ घुमाउनु लगेको, कुन ठाउँमा गएको
अब तिमीहरूको लोग्ने स्वास्नीलाई स्कुल कति बजे पठाउने, कतिखेर उठ्ने, कतिखेर घुमाउन लगेर कतिखेर लिएर आउने भन्ने सोच दिमागमा हुनु पर्यो नि। सोच भइदिएको भए, बाउको सोच अलिकति भइदिएको भए, हिजो अस्ति पनि लिएर गएको थियो नि त नि। अबदेखि यसरी नलैजा भनेर अलिकति भन्नु सकेनौ?
भनिरह्यो नि, भन्दा अब मान्दैन, बच्चा अब पढाइ बिग्रिन्छ।
बिग्रिने होइन, बिगारिसक्यो। अब कतातिर लगेर त्यसले के गर्लान् अनि थाहा पाउँछ के, कति सम्झाउनु।
अनि जे थियो अब थाहा नपाई अगाडि नै खानासाना खुवाएर लगतै हाल्नु पर्ने थिएन।
ए तिम्रो स्वास्नीलाई मैले अब भात पकाएर पस्केर खुट्टा समातेर ढोकेर लु खानुस् भनेर मैले टकटक दिनुपर्ने, खुवाइदिनु पर्ने मैले?
त्यही भएर अब जेठी पनि नमिल्ने,
बिहानभरि काम गरेर आउनु,
जेठी पनि नमिल्ने, कान्छी पनि नमिल्ने, अनि गर्नु खोजेको के हो तिमीहरू? खै
मिल्नलाई त गतिलो हुनु पर्यो नि, तिम्रो स्वास्नी गतिलो हुनु पर्यो नि। अर्काको छोरी लिएर आएपछि त अर्काको छोरीको जिन्दगी बर्बाद गर्नु हुँदैन। अब म जस्तै हो यो पनि भनेर बुझेर दुवैजनाले मिलेर काम गरेर दुवैजनाले मिलेर यो बच्चाहरू दुईजनालाई अब ठुलो बनाउनु पर्छ, यसरी पढाउनु पर्छ भनेर मलाई सल्लाह दिनुपर्ने ठाउँमा तँ जाबीले के गर्ला, तँ जाबीको के छ, तँ जाबी यहाँ नबस, निस्केर जा, त्यस्तो भन्ने हुन्छ?
खै के के गर्छ, मलाई त छक्कै पर्छ है। झगडा चाहिँ नगर, अब कहाँ कहाँ गएको छ के गर्छ, फोन गरेर बोलाऊ। अब
ए बोलाउने, अब मैले आउनुहोस् भनेर फोन गरी गरी बोलाउनु पर्ने? आफू मरिमरि काम गरेर बिहानभरि आएर यहाँ खाना पकाएर कुरेर बसेको छ, भोक लाएर मर्ने बेला भइसक्यो, अहिलेसम्म आउँदैन।
त्यो दुईटा बच्चा भोकले मरिसक्यो होला। कि पैसा दिएर पठाएको खुसु खुसु बाहिर बाहिर खाएर आऊ भनेर।
पैसा मैले कहाँ पठाउनु? एक रुपियाँ दिएको छैन।
आफू चाहिँ काम उल्टेर आएको त।
म कहाँ जान्छु गाई गोठामा?
अनि सबै कुरा मैले घरको धन्दा पनि गर्नुपर्ने, खाना पकाएर मैले घिचाउनु पनि, म फेरि बहिनीको त्यहाँ गाउँ टिप्नलाई खोइ के गर्नु, पानी पर्न लाग्यो भाउजू आउनु भनेर बोलाउन आउँदा म त्यहाँ पनि गइदिनु पर्ने, भाउजूलाई लिएर जा भनेर पठाउने।
त्यहाँबाट धन्दा गरेको थिएँ गोठामा, अनि भन्दै थियो, अनि त्यही भएर घरै जाऊ, अनि भाउजू घरमै छ, अनि जाऊ भनेर पठाएकै।
भनिदिएको। जेठी स्वास्नीलाई एउटा केही काम अराउने केही छैन, खालि बोला बोला तेरो स्वास्नीलाई बोला बोला, नभए त खोज्न जा, मऱ्यो होला जा, मऱ्यो भए त टिपेर लिएर आइज बोकेर।
त्यहाँ फोन गरेर बोला क्या त्यो त्यहाँ रिस नगर क्या, कहाँ गएको के गर्यो कुन ठाउँ गएको मलाई थाहा हुन्छ।
मलाई पनि सोधेर गएको हो र मैले फोन गरेर बोलाउनु पर्ने आफ्नो घर आउनुलाई पनि, कि मैले खाना बोकेर डोकोमा बोकेर मैले बाटो बाटोमा भोक लाग्यो होला भनेर लिएर जानुपर्ने मैले?
तरका जेठे पनि अब यस्तै,
मलाई तिम्रो जेठी स्वास्नीको माया होइन, मेरो छोरा छोरीको माया हो। अबदेखि मेरो छोराछोरी त्यसरी घुमाउन लाने, त्यसरी पढाइ बिगाऱ्यो भने मर्दिन्छु नि फेरि, विचार गर।
जेठी पनि यस्तै मुखाली छ, यो कान्छी भन्नु न यस्तै मुखाली छ।
मुखाली हुनलाई त तिम्रो स्वास्नीको अनुसारले भएको हो। म पहिला त सोझो थिएँ, सुत्केरी हुँदा पनि 1 महिना 15 दिन भएको छैन, पानी लिन जा म हेर्छु भनेर मलाई न त ट्याममा खाना दियो न त ट्याममा आराम गरेर बस्न दियो। घिच्ने भए छिटो मुन्टी कि आफ्नो स्वास्नी कुरेर बस्ने हो? पकाइदिएको छ, घिच्न मन लाग्यो नभए त जाऊ।
सब्जी के बनाएको छ? मासु बनाएन?
मासु त तेरो मासु काटेर यहाँ फिला काटेर पकाइदिन्छु मैले।
नकर नि नकर।
दाना त भित्राइयो, अब पराल राख्न पर्यो। कसको फोन आएछ फेरि? हेलो हजुर। ए मेरो त सक्यो अब। ए तपाईँकोमा आइदिन पर्यो। मेरो त यहाँ गाउँको यो भित्र हाल्न छ, आउन भ्याउँदैन म त। त्यत्रो मनी पानी आउने जस्तो गरेको थियो, गाउँभरि सबलाई खोजे कोही नआइदिने। म त भ्याउँदैन, के के बहाना पार्ने सबैले। अब तपाईँकोमा जाँदा नि तपाईँले नि बहानै पारेको हो। मेरो नि यहाँ काम छ, म त भ्याउँदैन दिदी, अरूलाई चाहिँ खोज्नु। अब जे जे पानी आयो नि के गर्ने, अब अहिलेको मौसमै त्यस्तै गरेछ, कहिले बादल गर्छ कहिले घाम गर्छ, के गरौँ त मैले? त्यहीले अरूकोमा आइदिन पर्छ नि। मैले त त्यहाँ पैसा लगाई लगाई उ गराएँ, अब आफू निदै सित्तैमा त आजकल कोही आउँदैन। मैले नि त्यही सित्तैमा बोलाएको र तपाईँ नि आउनु भएन, अरू नि कोही आइदिएनन्। अब त्यही पैसा लगाएर गर्नु, कोही आउँदैन, अहिले जमाना चेन्ज भइसकिसकेको छ। ल ल अब पिर नमान्नु होला, अब मैले भन्दा नि तपाईँले उस गर्नु भएन, आइदिनु भएन मेरोमा नि। अब ल ल ल आफू चाहिएछ नि आफूलाई नि, ठिकै पर्यो। अहिले मैले बोलाउँदा नआइदिने, अहिले आफूलाई चाहिँ ठिकै परेछ। आइदिए त म नि गइदिन्थेँ नि यति भ्याइदिएर त। ए बा, खुट्टा नि जान्छ त।
घर जाने भनेको यो आमा फेरि कहाँ गएको? अब यिनीहरू आज बिहानै जान पाए स्कुल जान्थ्यो कि भनेको, अब यहीँ 9 बज्न लागिसक्यो। अब आज नि स्कुल नजाऊ है, तिमी नजाऊ है आज स्कुल।
ल।
के
किन गनगन गरेर बसेकै छोरी?
घर जाने भनेको तपाईँ कहाँ गएको आमा? छ्या
त्यो अलिकति तरकारी लिएर जा घरमा भनेर टिप्न गएको थिएँ के बारीतिर।
है त्यस्ता कोरीलाई के को तरकारी बोकी बोकी लगाएर खिलाउने हो र पर्दैन तिमीलाई त खाऊ आमा।
यहाँ पनि त म एक्लै हो, अब यत्रो बारीभरि तरकारी छ, त्यत्तिकै कुहिएर जान्छ। त्यहाँ भएदेखि यसो बच्चा केटीले खान्छन् भनेर ल्याइदिएको है छोरी। ला लैजा, ला ल ल जे त लैजाऊ लैजाऊ, यति अलिकति भयो नि लौ।
हो कि हुन्छ, पर्दैन लग्दैन म त। त्यो राक्षसहरूलाई के खुवाउने कि आमा यहाँबाट लगी लगी।
अब के गर्नु त नि, के गर्नु त? अब उसले त्यसो भने पनि त्यस्तो गरे पनि त आफ्नो धर्म त छोड्नु भएन नि त। लैजा अब यसो बनाएर यसो दे तैँले पनि, अब के गर्नु त छोरी, तेरो भाग्य नै यस्तो त, तेरो कर्मै खोटो, अनि के गर्नु त?
छोटो छोटो नभन, दुःख पिर गर्न पर्दैन। यी छोरछोरी छँदैछन्। मलाई भोलि बुढेसकालमा पाल्छौ कि पाल्दैनौ? पाल्छौ? तिमीले भन त, छोरा पाल्छौ कि पाल्दैनौ? मम्मीलाई मलाई पाल्छौ कि तिम्रो आमालाई पाल्छौ?
पाल्छु। पाल्छु।
कसलाई?
हजुरलाई।
मलाई पाल्छौ?
हो ल ल ल, आमालाई मम्मीलाई राम्रोसँग पनि मम्मीले यसो के गरी झगडा गरे त्यसो नभन्नु न, ठुलो मम्मीलाई भन ल तिमीहरूले पनि।
ल
अब तिमीहरूको न्यास्रो लागेर बोलाएको थिएँ, उता आमा कति मम्मी कति रिसाइसक्यो होला, कहाँ गयो के गरे भनेर।
मार्ने जस्तो गरियो नि उहाँ।
अब स्कुल जानुपर्छ, तिमीहरूको नि स्कुल छुट्छ, के गर्नु, एक दुई दिन बस्नु हुन्थ्यो। ल जा नि त छोरी जा।
अब कति बस्ने? अब बस्न मन लाखा र अझै अझै यहीँ बस्न मन लाखा?
अँ।
यस्तो गर्छन् कि तँ घर त के छ के छ काँडै पसे जस्तो घर त बस्नै मन गर्दैनन्।
खै त्यही भएर रहेछ क्यारे।
हिँड्नै पाए मेरै पछि पछि मैले लिएर गएँ, यसको आमासँग देख्न भेट्न नपर पिट चेकेर रिसले मेरो रिसले छोरछोरी पिट्ने हो। अनि त्यही भएर छोरछोरी अमन परेर त्यस्तो गरेका होला नि जस्तो नि लाग्छ कि।
होला नि होला नि, बच्चा केटीलाई जसले माया गर्यो त्यसैपट्टि लाग्ने त हो नि, त्यसैपट्टि हिँड्ने त हो नि।
अँ त्यसै त्यही त हो।
बच्चालाई माया दिनु जान्नु पर्यो नि। आमा चाहिँ राक्षसनी जस्तो छ, सौताको रिसले गर्दा बच्चालाई कुट्ने होला, त्यही भएर बच्चा केटी नमान्ने।
अँ कुट्ने अनि जा
ल जाऊ जाऊ नाति हो नातिनी तिमीहरू, ल ल आउँदै गर ल ल बाई, ल ल ल बच्चालाई राम्रो गर्नु।
ल गएँ है आमा। ल चिन्ता नगर्नु, मेरो चिन्ता गर्नु पर्दैन, राम्रै छ
यसो माइती एउटा ल्याएको कोसेली सोसेली पनि यसो दिनु, बाँडीचुँडी ज्वाइँलाई पनि दिए है छोरी।
यिनीहरू।
त्यहाँ लगेर त्यसै नफाल, ज्वाइँलाई नै दिनु। अब सौतै भए पनि के गर्नु, बच्चा केटकेटी छ, अब रिस नगर्नु, मिलेर बस्नु। अब के भन्नु मैले त त्यही त हो नि। अब सौताको जा त्यस्तै खन्डाङ बन्डाङ त भइहाल्छ, यसो केही कुराहरू त सहनु पनि पर्छ छोरी। अब के गर्ने, भाग्य त्यस्तो छ। एउटा जय जवान नहुनाले गर्दा ज्वाइँले अर्को ल्याउनु भयो, छोरी दुःख मान्छे। हुन त नाता नातिनी छन्, अब तिनीहरूले पनि त हेर्ला नि, अहिले त राम्रै छ, अब पछि पनि त राम्रै गर्लान् नि। अब के गर्नु, भाग्यमै त्यस्तो लिएर आएपछि, खोटो लिएर आएपछि के गर्नु खोइ। त्यही एउटा छोरीको चाहिँ मलाई पिर भयो, अर्थको त सबै कुरा राम्रो थियो, त्यो एउटाको मात्रै बच्चा केटी नभएर बिचरा त्यो सौता बच्चा लिएर हिँड्छे, यता जान्छे उता जान्छे, त्यो सौता चाहिँ फेरि देखि नसक्दो रहेछ बच्चा लिएर हिँडेपछि। बच्चा चाहिँ फेरि त्यो आमा चाहिँसँग नमान्दो रहेछ, फेरि त्यो ठुलो आमा चाहिँसँगै हिँड्दो रहेछ नि। हिँड्न पनि आफूलाई पनि कति माया लाग्छ नि भरे त्यो बच्चाहरूको, त्यत्तिकै जस्तो उसकै कोखो जस्तो लाग्छ। उसले त्यसो भन्ठानिन, सौताको जात न त परी के राम्रो गर्थे। अब जे जस्तै भयो नि सहेर बस्थे त हुन्थ्यो, राम्रै गरे त हुन्थ्यो। अब आमाको जातलाई राम्रै भएको हेर्नलाई अब मन लाग्छ, के गर्ने, हरे राम हरे कृष्ण, के गर्नु, भाग्य नै यस्तो छ।
फुलको आँखामा फुलै संसार।
नानी।
भाउजू कहाँ हिँड्नुभयो डोको लिएर?
हजुर कहाँ हिँड्नु नि, एक डोको घाँस ल्याउँ भनेर हिँडेको, अनि कहाँ पुगेर आउनु भयो त?
ए म नि उता दिदीकोमा गएको थिएँ माथि, घर फर्किन लागेको।
ए हेर्नु न नानी, जेठी भाउजू यतातिर आएको थियो हिजो,
नै
अहिलेसम्म हिजोदेखि बच्चाहरू दुइटा पनि ल्याएको छैन, आफू पनि आएको छैन, स्कुल पनि खत्तमै बिगार्ने भयो
ए म हिजो जाँदा नि त लिएर गएछ भन्नुहुन्थ्यो, अझैसम्म आएकै रहेनछन्।
अझैसम्म। अह न छोराछोरी पठाउँछ, कहाँ गएको के गरेको दाइलाई पनि थाहा छैन रे, अहिलेसम्म आउँदैन। हेर्नु त त्यो बच्चा दुइटाको अनि पढाइ बिग्रेको आफूलाई थाहा हुन्न, त्यत्रो ठुलो बुढी भइसक्यो मान्छेले,
त्यही त, फेरि किन लगेको त? एक दिन लगे नि बिहान लगे नि साँझ आउन पर्ने घरमा, फेरि सोधपुछ गरेर गएको होइन।
त्यता आउनु पर्ने कहाँ सोचबुझ गर्नु हो। म गोठ गएर आउँदाखेरि ऊ कपाल कोरिदिँदै रहेछ छोरीको, अनि हिँड हिँड अब जाने हामी भन्दै रहेछन्।
अँ
अनि त्यसपछि कहाँ जान लाग्यो, बच्चाहरू स्कुल पठाउनु पर्छ भनेको, हामी त डाँडामा घुम्न जान लाग्यो अरे, अनि बच्चाहरूको स्कुल पठाउनु पर्छ।
अनि डाँडामा घुम्न गएको त अझैसम्म आइपुग्न पनि त आजसम्म त के के गरिन् छोराछोरीले।
अब उसलाई त जे गरे नि अब अलिकति हामीलाई त मलाई त केही न केही अब सौता हो। हेर्नु न बच्चाहरूको चाहिँ
सौ त तिनको बच्चा नि भएको छैन कि बच्चा नभएर कि डारले भयो नि लिएर गएर केही गर्लिन् कि त्यही।
त्यही त मलाई त्यो टेन्सन भएको छ। तपाईँको दाइलाई पनि मैले भनेको मान्नुहुन्न न, माइततिर गएर बस्या हो कि होइन। माइत गएर बसे पनि त नि कमसेकम आएर फोन एक कल गरेर ल है हामी त यता बसेछ यता छु भनेर भन्नुपर्छ। मलाई त साह्रै टेन्सन भयो नानी, के गर्नु, छिटो छिटो एक डोको घाँस लिएर अनि दाइलाई पनि भन्नु पर्यो भनेर अनि हिँडेको।
त्यही त, पुलिस केस गर्दै नि भयो त।
अब गर्ने त आजसम्ममा आइपुगेन भने त गर्नै पर्यो नि त नि।
त्यही त, त्यस्तो अर्काको छोराछोरी लिएर त त्यस्तो स्वाट्ट ननिस्किन पर्ने।
अनि एउटा मात्र भइदिए नि हुन्थ्यो, अब दुईवटा बच्चा लिएर गएपछि अनि आफू पनि जन्मिन नसक्ने।
खै म त अलि चालामाला ठिक लागेन है त्यो जेठी भाउजूको।
अनि तैँले पाएको हो र? मैले नपाए पनि तैँले
बस्नु, बसेर कुरा गरौँ
के अहिले ढिला हुन्छ कि नानी, जान्छु के बसेर कुरा गर्नु।
एकछिन भयो भने बस्नु क्या।
त के गरौँ कसो गरौँ, त्यो बच्चा दुइटाको आमाको मन कस्तो हुन्छ भन्ने कुरा त उसलाई के थाहा।
त्यही त, आमाको मन त त्यही त।
तैँले पाए पनि मैले हुर्काएको रे, मैले बढाएको रे, तैँले त माया गर्नै जान्दैन, के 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 भन्छन् नानी। म त के गरौँ कसो गरौँ।
अलि दाइलाई थर्काउन पर्ने नि त, तिन दाइ नि के भेडे खालको छन् र।
माइत गएको होला, तँलाई सोधेर गएको होला भन्छन् के दाइले पनि।
अनि जाने बेला त डाँडामा घुम्न जानु लाग्छन्, गएको मान्छे कहाँ माइत जान्छन् र? माइत गयो भने त अलि सानो सानो कोसेली भयो भने लिएर जान्छन्।
के थाहा
सर माइत गएपछि त सबसँग सल्लाह गरेर पो जान्छन्। त्यो घुम्न गएको त अब चलो घुम्न गए एकछिनमा त आउन पर्ने फेरि।
आउनु पर्ने, अहिलेसम्म आउँदैन।
त्यो रातभरि नि कहाँ बसे।
ल नानी बिस्तारै जानु, म छिटो छिटो घाँस काटेर यसो खोज्नु पर्ला, अब के गर्नु।
ल ल, म नि उतातिर छिमेकीतिर यताउति गाउँतिर भनिदिन्छु।
ल सोध्नु ल नानी, अनि के कोही कतै छ भने अनि उ गर्नु।
ल, त्यस्तो सानो सानो बच्चा त केही गरिहालिन् भने नि।
त्यही त शङ्का त मैले पनि खाएको हो कि त्यस्तै ऊ के अरे अब आफ्नो होइन सौताको त हो नि भनेर के ल नानी ल ल बिस्तारै जानु।
ल ल, म गएँ अब। ल।
ए छोरी पनि माइत आएको थिए, आज त घर पनि गइहाली, के गर्ने घरै शून्य भएछ।
ए सासुआमा नमस्ते।
नमस्ते।
तपाईँको छोरी आएको थियो यहाँ?
आइथिएँ त, अनि आएर अनि घर जा भनेर पठाएको थिएँ त, बच्चाहरूको पढाइ बिग्रिन्छ भनेर भन्थे, बच्चालाई स्कुल पठाउनु पर्छ भनेर अनि गएछ त छोरी।
त्यही त, बच्चाहरूको स्कुल अब बिग्रियो, अब हिजै निस्केको रहेछ। म अब मलाई पनि थाहा भएन कि, त्यो अब घरमा आउँछ कान्छीलाई सोद्धाखेरि मलाई पनि थाहा छैन, खोइ बच्चाहरूको स्कुल बिग्रिन्छ नजाऊ नलैजा भन्दाखेरि मानेन, जबरजस्ती लिएर गएको थियो।
अँ
कहाँ जाने भनेको माथि डाँडामा घुम्न जाने भनेर बाहना बनाएको थियो भनेर भन्थ्यो।
ए होइन होइन, मैले आफैले बोलाएको थिएँ, त्यो नाति नातिनाको न्यास्रो लाग्यो, अहिले स्कुल पनि त छुट्टी रहेछ, अनि आइज नै छोरी त्यो बच्चाहरू लिएर आइज भनेर मैले बोलाएको थिएँ। त्यही भएर तपाईँहरू पनि कुरै बुझ्नुहुन्न, उसैले रिसाउँछ, तपाईँले मिलाउनु पर्ने जेठी कान्छी दुईजनालाई। तपाईँ पनि के कान्छीको मात्रै कुरा सुन्नुहुन्छ क्या हो ज्वाइँ साहब?
होइन, मिलाउने त दुइटाले मिलाएर राखिरहेको छ नि त। कान्छीको मात्रै कुरा सुन्नु भएन, जेठीको मात्रै कुरा सुन्नु भएन, बराबरको सुन्नु त पऱ्यो नि कुरा।
अनि के त्यो नाता नातिनी चाहिँ लिएर अनि मेरो घर आउनु हुँदैन त? मेरो छोरी त अन्त गएकी होइन त, मेरै घर आएकी हो कि अरे?
त्यही पनि अब आउनु त हुन्छ कि, अब हुन्न त भन्दिनँ म। अब यसो स्कुलमा बिदा भयो भने चाहिँ हिँड्नु त मिल्छ। अब स्कुल लागिराखेकोमा किन गएको किन लगेको भन्ने मात्रै कुरा भयो कि।
होइन यस्तो के ज्वाइँ साहब, उसको पनि बच्चा केटीकेटी छैन, हेर्नुहोस् होइन। अब तपाईँले त्यो भएन कान्छी ल्याउनु भयो, हामीले पनि त्यसरी मेरो छोरीले किन सौता हालिस् भनेर मैले भनेको छैन। अब उसको पनि त रहर होला बिचरा, उसले कान्छीको चाहिँ दुई दुईवटा बच्चा छ, जेठीको छैन, अब त्यो बच्चा नि मेरै हो भनेर माया गर्छे। अनि मलाई पनि त्यो कान्छीको बच्चा हो जस्तो लाग्दैन, मेरै छोरीको बच्चा जस्तो लाग्छ। अनि नास्रो लाग्यो लिएन त्यो नाति नातिना भनेर मैले भनेको थिएँ। उसलाई पनि त रहर छ नि त, अर्काको बच्चा देख्दा नि उसलाई कति रहर मान्छे कति गर्छ। फेरि आमा चाहिँसँग पनि त्यति झ्याम्मिँदैन रहेछ बच्चाहरू, त्यही ठुलो आमा चाहिँसँग नै रतिँदो रहेछ। उसले माया दिन जानेर त रत्यो होला त। तपाईँहरू पनि एकरो मात्रै कुरा गर्नुहुन्छ, उसलाई पनि मैले त नै पठाएको हो, के घर पुगेको रहन्छ?
घर आइपुगेको छैन, त्यही भएर त।
ए जाँदै होला त, जाँदै होला, भर्खरै निस्केर गएकी हो। मैले जा भनेर यसो तरकारी सरकारले आमा म बच्चाको मैले अझै बस भनेको थिएँ, बच्चाहरूलाई स्कुल पुऱ्याउनु पर्छ, यसको पढाइ बिग्रिन्छ भनेर गयो कि ऊ मैले तरकारी सरकारी हालेर ओरेर पठाइदिएको थिएँ।
ए घरमा आइपुगेको छैन, त्यो हुने बा त्यहाँ गएको छ कि माइतीमा गएको छ कि भनेर यसो बुझ्न आएको कि म।
होइन आएकी थिएँ, मैले बोलाएको हो, आइज त्यो नातिनीहरूको नातिको न्यास्रो लाग्यो भनेर मैले बोलाएको हो, ऊ आफै आएकी नि होइन नि त।
ए त्यही त, अब फलाना ठाउँमा जान्छु है भनेर भनेन, अनि फुट्ट निस्केर हिँड्यो, अनि त्यही भएर कहाँ गयो के भयो भनेर भने।
अब तपाईँ पनि घरतिर हुनुहुन्न थियो होला, अब त्यो के भन्नु जस्तो लाग्यो होला बच्चाहरूले, अनि त्यही भएर आइयो होला नि त। घर अब दुईजना मिल्ने भए पो भनेर हिँड्थ्यो त, नमिल्ने भएपछि अनि भनिन होला नि त, अब कहाँ जानु र आफ्नै माइतीमा आउनु त हो नि भनेर आएकी होला नि त उसले पनि।
होइन, कान्छीले पनि त्यति साह्रो पेलेर भनेको छैन, मैले पनि के भनेको छैन, म गोठतिर गएको थिएँ, त्यही भएर फुट्ट निस्केर।
अँ ए
होस् त सबजना।
ल ल ल ल होइन गइसक्यो कि चाहिँ फेरि गएर मेरो छोरीलाई थर्काउने गाली गर्ने चाहिँ होइन नि है ज्वाइँ साहब, अलिकति माया गर्ने, दुईजनालाई बराबरी माया गर्ने।
ए हुन्छ हुन्छ हुन्छ।
अब बच्चा भएन भनेर हेला गर्ने होइन, अब के गर्नु, आफ्नो बच्चा आफ्नो छोरीको जय जमानै भएन, अब उसको सौताको भए पनि लिएर हिँड्छे, माया गर्छे, अब कुरा बुझ्दैनन्, के गर्नु। अब ज्वाइँ पनि सोझा छन्, मिलाउन जान्दैनन्, अलि ए तेरो बच्चा पनि त उसको बच्चा हो भन्नु पनि जान्दैनन्, ज्वाइँ पनि त्यस्तै लट्ठकै छन्, के खाले मान्छे हो ज्वाइँ नै अलि अलि दह्रो हट्टाकट्टा भए पो ल तैँले यस्तो गर्ने होइन यस्तो भन्ने होइन भनेर अलिकति कान्छीलाई पनि हकर पकर गर्ने, जेठीलाई पनि बच्चा नभएको यसो रहर पनि त हुन्छ उसलाई भन्ने, अलिकति उ गर्नु सक्ने भइदिएको भइदिए पो हुन्थ्यो। ज्वाइँ नै त्यस्ता छन् सोझा, के भन्ने।
तिमीहरूलाई स्कुल पठाउन नि अब अबेला भइसक्यो, अब के पठाउने हो र? त्यस्तो नगर न छोरी, त्यो खानु फोहोर हुन्छ। आज बस, भोलिबाट जाउला है स्कुल। आज र हिजो र आजको पढाइ बिग्रो, साथीहरूसँग नोट कपी मागेर पढेँ है। मम्मी नि कहाँ गएछ त तेरो मम्मी? गोठतिर गएको हो कि कहाँ गएको खोइ? गोठ नि देखेन, अघि गोठबाटै आउँदै आएको, बाउ पनि छैनन् तेरो। कहाँ गएछन्? तिमीहरू नभएको ढुक्क बुढाबुढी त घुम्न गयो क्या हो?
त्यतै जाने।
आउँछ र यहाँ तिमी पनि। ल दुवैजना सुत हो नि त, एकछिन जाऊ भित्र गएर, हुन्छ? ल बेलुका नै अबेलासँग खेलेर उ गरेनौ। ल ऊ आयो, ऊ आएछन् मम्मी, आयो यहाँ।
कहाँ मुन्टिया थियो?
कस्तो कहाँ मुन्टिने हो र?
मेरो छोराछोरी लगेर यसरी लापत्ता भएर बस्नलाई मलाई पिर चिन्ता हुन्न भन्ने कुरो थाहा हुन्न?
के को लापत्ता हुने हो र? महिना दिनमा आए जस्तो गर्छौ त, हिजो कहाँ हो आज आइहालेछन्। के को लापत्ता, कहाँ लापत्ता?
हिजो गएको मान्छे, बिहान गएको मान्छे, जङ्गल जान्छु डाँडामा घुम्न जान्छु भनेको मान्छे डाँडामै को भेटेर आइस? मेरो छोराछोरीलाई सँगसँगै बोकेर लगेर मलाई पिर चिन्ता हुँदैन, मेरो छोराछोरीको माया लाग्दैन? आफूले पाएको भएको भए पो माया लाग्छ त यसरी अरू लिएर जाँदाखेरि।
धेरै भन्नु नभन्नु नभन्नु, थुतुनो सम्हालेर बोल।
किन थुतुनो सम्हाल्ने मैले?
धेरै
तिमी जस्तो बाजीलाई मैले होस् न त आफ्नो दिदी सोचेर राखेको घरमा, अझै मेरो छोराछोरी बोक्ने लखर लखर जहाँ कहाँ गएको भन्दा स्कुल जानु पर्दैन? स्कुल जानु पर्दैन? जतिखेर पनि तेरो ठुलमामीको कुरा सुन्दै खालि डुल्दै हिँड्ने, कहाँ गएर बसेको भन्दा?
हामी जङ्गलमा एकछिन घुम्न गएको।
एकछिन हिजो बिहान निस्क्या मान्छे रातभरि पनि आएन।
हिजो त मामा घर गएको थियौँ भन न,
ए हिजो मामा घर गएको थियौँ।
अहिले बिहान चाहिँ एकछिन त्यहाँ माथि त्यही सौरे डाँडामा घुमेर आएको।
ए भनेपछि त मामा घर, कुन चाहिँ मामा घर गयो?
मेरो माइत कहाँ छ र अरू?
किन लिएर जानु पर्ने मेरो छोराछोरी?
के
आफूले पाएको हो र आफूले जन्म दिएको छोराछोरी हो र लिएर जानलाई?
तेरो मात्रै हो र मेरो पनि हो।
त्यही त, आफूले बोकेर 9 महिनासम्म बोकेर जन्माएको होला।
जन्माउँदैमा छोरछोरी हुने भए त तेरै अघि पछि घुम्थ्यो होला के अरे नि।
अघि पछि घुम्नलाई त ऊ पनि हुनु पर्यो नि। अब भनौँ भने के भनौँ, मै नराम्रो मै छुच्ची जस्तो छुच्ची हो भनेर भन्छस्?
त्यही भएर एउटा मोबाइल मलाई नि किनिदियो हो कि फोन हान्ने, त्यसरी मैले उठाएर फलाना ठाउँमा छु म भन्थेँ, तिमीहरूले गर्दैनौ त्यस्तो।
किनिदिएको मोबाइल चाहिँ कसलाई दिएर आएको त? न बुढालाई सल्लाह न मलाई सल्लाह, कमसेकम बच्चा।
आमाले साह्रै हेर्न मन लाग्यो नाति नातिना भन्नुभएको थियो, त्यही भएर भेट्न लिएर गएको। उहाँ गइसकेपछि अब बसियो, यिनीहरू नि रमाए, नजाने घर यहीँ बस्ने भने बस्यौँ।
ए होइन, जहाँ लगी पनि त नि भनेर गएको भए मलाई पिर हुन्थेन नि त नि।
त्यही भनेर जान पर्छ भनिएन, अब गल्ती गरियो, अब के गर्ने त अब।
अब थाहा त मलाई पनि थाहा छ त, अब आफूले आफ्नो छोराछोरी भएन, अरूको भए पनि सौताको भए पनि मेरै छोराछोरी हो भन्ने सोचेर मैले आफूले पनि त्यही सोचेर हिँड्ने होला भनेर काम गर्नु पर्दैन, छोराछोरी म छोराछोरी हेर्नु काम म गर्छु भनेर मैले छोडिदिएको। यस्तो गरी जताततै जाने ठाउँमा यसरी बासै राख्ने गरी बासै बस्ने गरी लगेपछि मलाई चिन्ता हुँदैन।
ल ल अबबाट भनेरै लगाउँला लगेपछि। अब बस्ने विचारले गएको त खासै थिएन, त्यही भएर नभने हो। अब गइसके पछाडि अब बसियो, अब त्यस्तै भयो भनेर गएको ढुक्क हुन्थ्यो, भनिनँ गल्ती गरेछु, अब भनेरै लगाउँला।
अब आफ्नो मात्र माइती, मेरो माइतीमा सँगसँगै दुईजना गएको भए पनि त नि हुन्थ्यो। आफ्नो माइतीमा पनि हिँड मेरो माइतीमा जाऊँ भनेर सँगसँगै मलाई पनि लिएर गएको भए त कति राम्रो हुन्थ्यो। दुवैजना जान्थ्यो, दुवैजना आउँथ्यो, दुईवटा बच्चा लगेर लिएर आउँथ्यो। स्कुल टाइममा पुऱ्याउनु पर्छ भन्ने कुरा पनि थाहा छैन। यसरी सधैँ घुमाएर माइत लगेर मामा घर लगेर स्कुल बिग्रिन्न, हाम्रो पो भविष्य बिग्रियो बिग्रियो, यो बच्चाहरूको त अलिकति भविष्य सोच्नु गर न।
बिग्रिन्न यिनी जाबाहरू के पिएचडी गर्न लागेन, डक्टर पाइलट पढ्न लागेन त दुई कक्षा पढ्नेको के को पढाइ बिग्रिने हो र?
होइन, जे भए पनि त हाम्रो पो भविष्य बिग्रियो, छोराछोरीको भविष्य अब तिनजना मिलेर अब कसरी ठुलो बनाऊँ, कसरी यिनीहरूको भविष्य बनाऊँ भनेर सोचेर स्कुल पठाउनु पर्छ कि यसरी घुमाएर हुँदैन।
ल ल के नरिसा, अबबाट त्यस्तो गर्दैन, अबबाट लग्दैन, मैले भनिहालेँ त, भइगयो त।
अनि आ रहेछ बुढालाई चाहिँ भेटेनौ,
किन हल्ला गरेर के किन किन
भेटेन म त।
किन हल्ला गरेको थाहा छैन यहाँ?
के भयो?
ऊ आइपुगेछ नि त नि महारानी, कहाँ गएको हो के हो के थाहा छैन। आफ्नो बच्चाहरू लगेर यसरी लापत्ता भएर बस्नुहुन्छ
अनि जाने बेला खबर अनि सूचना नगरी फुत्त जान्छ। कहाँ गएको थियो त?
माइत गएको थिएँ, कहाँ जाने हो र?
म पनि त्यहाँ तिम्रो माइतीमा गयो कि भनेर त्यो खोज्दै जाँदा सासामा बाहिरै बसिरहेको रहेछ। सोद्धाखेरि मैले नातिको मुख हेर्नु साह्रो नेसरो लागेर मैले बोलाएको हो भनेर भन्थेँ।
त्यही भएरै गयो हो। अब तिमीहरूले दुनियाँभरि सोध्छौ त के गर्ने अब?
होइन भनेर गएको भए हुँदैन।
ढुक्क हुन्थ्यो कि भनेर गएको भनेर।
त्यही त भनेन गल्ती गरेछु, अब भनौँला भनिहालेँ त। अब जाँदा भनेर जाम्ला, अब सिद्धियो त कुरा।
ल ल ल, अब झगडा नगर, अब चुप गरेर बस अब।
झगडा नगर अब, तँलाई त आनन्द होला नि, तँलाई त यसले जहाँ लगे पनि मेरो छोराछोरी जहाँ लगे पनि यसकै हो भन्ने सोच्या होला होइन।
ए बाबा, तिम्रो भए पनि उसको भए पनि त बराबर हो नि त।
आमाको मन हो, आमाको मन। यो आमा बन्या भएको भए पो आमाको मन कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्थ्यो।
त्यसरी प्याच प्याच नभन न, तिमीले पाएको र उसले पाएको एउटै हो कि।
एउटै हो भन्दै उसको खुसीले लिएर जान पाउँछ त, सल्लाह केही नदिएकन।
तर स्कुल चाहिँ बिगारेकै हो र भन्दा स्कुल बिगारेर नहुने।
स्कुल एक दिन दुई दिनले बिग्रिन्न, अब भोलिबाट पठाइदिए भयो।
ल ल ल, भयो ल भयो
जताविधि बताउन नला त पनि मेरै कोही खोसेर आएकी हो,
ल,
मैले खोजेर ल्याएको होइन, आएको होइन, तिमीहरू आफै जबरजस्ती लिएर आएको हो।
मेरो कोही नभएको।
नकर है नकर।
नगर होइन, अबदेखि यसरी मेरो छोरा र छोरी लिएर गएर यसरी बास बस्ने यसरी थाहा नदिइकन गयो भने राम्रो हुने छैन। विचार गर, सम्झ आफ्नो स्वास्नीलाई।
अब जान्न क्या, अब जाँदैन, अब लाँदैन त्यसरी त।
त्यसो भए त तँसँग सल्लाह गर्न गएको रहेछ होइन, यसले कतिको छटपटिने रहेछ, यसले कतिको छोराछोरीले माया गर्दो रहेछ, मैले यसरी लान्छु भने तिमीहरू दुईजनाको सल्लाह भएर गएको रहेछ होइन।
सल्लाह सल्लाह मलाई थाहा नभएको कुरा त तिमीलाई सबै कुरा भनिदिनु मैले।
जा, तेरो स्वास्नीले सम्झाउँछ नि त, अबदेखि यसरी नलैजाऊ।
ल ल, हिँड हिँड
जा खुर्कन जा, तैँले मिल तैँले नमिल भन्दा नमिल्ने खालको हो म, जा खुर्कन।
हिँड न, त्यसो नभन है, हिँड। नरिस
दिनु न, खुर्कन जाऊ जाऊ जाऊ।
नरिस क्या नरिस। ल आऊ न,
हामीलाई चाहिँ छोराछोरीको माया नलागेको कमसेकम उसको माइती पनि मेरो नि माइती हो, मेरो माइती पनि उसको माइती हो।
माया लाग्छ कि माया लाग्छ नि त।
तिमी पनि जान्ला हो कि म यसरी जान्ला छ, आमाले नातो नदिने न्यासो लाग्यो भने बोलाएको छ, लैजाउँ कि तिमी पनि जाने भए हिँड, दुईजना मिलेर घरको धन्दा सकेर एकछिन जाउँला अनि एकछिन म फर्केर आउला भन्ने सोच छैन, सल्लाह छैन।
ल भनेन त अब भइहाल्यो त। ल ल हिँड ल ल हिँड ल।